तपाईँ परमेश्वर हामी सबैको साथमा भइकन हामीलाई सहायता गर्नुहोस्, हामीलाई अगुवाई गर्नुहोस्, ताकि हामी तपाईँको अगुवाईमा रहेर, तपाईँको उपस्थितिमा रहेर तपाईँ परमेश्वरको आराधना गर्न सकौँ। पवित्र आत्मा परमेश्वर, आजको यो सम्पूर्ण समय तपाईँको चरणमा राख्दै बिन्ती प्रार्थना चढाउँदछु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, हामी सुरुको भजन गाएर अगाडि बढ्नेछौँ। 97 नम्बरको। उठाउँदा होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। ले हामीलाई प्रेम गरी क्रुसको सबै दुःख भोग्नुभयो। हर पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। नो जीवन सब भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु। पिताको हर प्रतिज्ञालाई सम्झी ख्रीष्टको पाइलोमा पछ्याउनेछु। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। हुन्छ, परमेश्वरलाई महिमा भएको होस् यो भजनद्वारा। अर्को एउटा भजन। रोकिँदैन नदीको प्रभावलाई, छेकेर छेकिँदैन नदीको प्रकाशलाई, यस्तै र थुनिँदैन हावाको गतिलाई। छ यस्तै नै हो।
ल तपाईहरुको पाराले गाउनुपर्छ है, मैले पारा हुँदैन। ल ल गाउनु सुरु गर्नु त।
अर्को गाउनु 483 को। होइन, छोड्दैन, 483 को।
ल ल उठाउनु त।
उठाउनु नि त त्यसो भए।
ए
ल।
छेकेर छेकिँदैन सूर्यको प्रतिलाई, थुनेर थुनिँदैन सूर्यको प्रकाशलाई। यस्तै छ यस्तै नै हो, यस्तै छ यस्तै नै हो। प्रभुको राज्य प्रभुको काम, प्रभुको राज्य प्रभुको काम। शासकले रोक्न खोजे, यहुदी जातिले छेक्न खोजे, रोमी शासकले रोक्न खोजे, यहुदी जातिले छेक्न खोजे। सारे सा सारे सा नि ध प सारे गरे ग म नि सारे सा सारे सा सारे सा नि ध प सारे गरे ग म नि सारे सा। नसक्ने रोक्न खोजे, यहुदी जातिले छेक्न खोजे, रोमी शासकले रोक्न खोजे, यहुदी जातिले छेक्न खोजे। सारे सा सारे सा नि ध प सारे गरे ग म नि सारे सा सारे सा सारे सा नि ध प सारे गरे ग म नि सारे सा। नसके नदीको प्रभावलाई छेकेर छेकिँदैन हरेक प्रकाशलाई, थुनेर थुनिँदैन हावाको गतिलाई। यस्तै छ यस्तै नै हो, यस्तै छ यस्तै नै हो। प्रभुको राज्य प्रभुको काम, प्रभुको राज्य प्रभुको काम। पर्छ आवाजहरू तोड्नु पर्छ, बन्धनहरू खोल्नु पर्छ, आवाजहरू तोड्नु पर्छ, बन्धनहरू। सारे सा सारे सा नि ध प सारे गरे ग म नि सारे सा सारे सा सारे सा नि ध प सारे गरे ग म नि सारे सा। भइसक्यो बेला नगरौँ ढिला, भइसक्यो बेला नगरौँ ढिला। फैलिनु पर्थ्यो फैलिँदै आयो, फैलिनु पर्थ्यो फैलिँदै आयो। प्रभुको राज्य प्रभुको काम, प्रभुको राज्य प्रभुको काम। रोकेर रोकिँदैन नदीको प्रभावलाई, छेकेर छेकिँदैन सूर्यको प्रकाशलाई, थुनेर थुनिँदैन हावाको गतिलाई। यस्तै छ यस्तै नै हो, यस्तै छ यस्तै नै हो। प्रभुको राज्य प्रभुको काम, प्रभुको राज्य प्रभुको काम। हुन्छ, परमेश्वरलाई महिमा भएको होस् यो भजनद्वारा पनि। भजनलाई हामी यतिकामै राख्दै अब हामी स्तुति प्रशंसाको भागमा जानेछौँ र यो स्तुति प्रशंसा सम्हालिदिनु हुनको लागि हाम्रो पास्टर गुरुबा दिपेन्द्र सुन्दासजीलाई म यो समय दिन चाहन्छु। उहाँले स्तुति प्रशंसामा अगुवाई गर्नुहुनेछ हामीलाई।
सबैजनालाई जय मसीह।
जय मसीह।
आज फेरि पनि तपाईहरुको बीचमा आएर यसरी संगति गर्न पाउँदा हामी सबैजना एकदमै हर्षित भएका छौँ।
र हामी जे गर्छौँ सबै कुराबाट परमेश्वरको महिमा हुनु जरुरी छ। त्यस कारणले गर्दाखेरि आउँ हामी सबैजना आफ्नो खुट्टामा खडा हुनेछौँ है।
खडा नभइकन आज बसेर बसेर आज बसेर
सबै बसेरै हो। ए ल, अब पास्टर बुवाले जे भन्नुभयो त्यही मानौँ न त। ल, बसेरै पनि हामी गर्छौँ।
आज बसेरै आराधना।
हामी सारा सृष्टिको मालिक तपाईँलाई भन्ने भजनलाई गाउँ है सबैजना मिलेर। सारा सृष्टि
सृष्टिको मालिक तपाईँलाई, सृष्टिको रक्षक तपाईँलाई, हृदय समेट्ने यहाँको राजा तपाईँलाई।
सारा सृष्टि।
सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हृदयको वीरको याम तपाईँको गुण गायौँ। हा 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 हालेलुया, हा हालेलुया, हा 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 हालेलुया, आ हा हालेलुया, हा हा हालेलुया, हा हा हालेलुया, हा हालेलुया, आमेन।
हुन्छ, हामी सबैजना आफ्नो मुख खोलेर हाम्रा परमेश्वरलाई आराधना गर्नेछौँ।
स्वर्ग र पृथ्वीका तपाईँ एकमात्र महान अनि जीवित परमेश्वर, हामी यो समय तपाईँलाई आराधना गर्दछौँ। तपाईँ पवित्र आत्मा परमेश्वरलाई हामी हाम्रो बीचमा उचाल्दछौँ। प्रभु येशू, हामी तपाईँको नाउँलाई जय जयकार गर्दछौँ। तपाईँ एकमात्र स्तुति, प्रशंसा, आदर अनि महिमाको योग्य पवित्र पवित्र आत्मा परमेश्वर पिता, हामी तपाईँलाई यो समय धन्यवाद चढाउँदछौँ। हामी तपाईँलाई यो समय उचाल्दछौँ। तपाईँ येशूको नाउँलाई हामी उचाल्दछौँ। येशू, येशू, तपाईँ हाम्रो बीचमा उचालिनुहोस्। हामी तपाईँको पवित्र नाउँलाई आदर अनि सम्मान गर्दछौँ। हाम्रो बीचमा तपाईँ परमेश्वर महिमा, प्रशंसा अनि आराधनाले भरिनुभएको छ। हालेलुया, हालेलुया, हालेलुया। पवित्र आत्मा परमेश्वर पिता, हामी तपाईँलाई यो समय धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ। जय हालेलुया, आनन्द मनाऊ। जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। सियोनको राजा येशू, सियोनको राजा येशू, सियोनको राजा येशू, राज गर्दै जाऊ हो। जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। प्रेमी छन् सियोनमा, प्रेमी छन् सियोनमा, प्रेमी छन् सियोनमा, प्रेम गर्दै जाऊ हो। जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। नाच्दै जाउँ सियोनमा, नाच्दै जाउँ सियोनमा, नाच्दै जाउँ सियोनमा, प्रेम येशू कहाँ हो। जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। होसाना, होसाना येशू राजालाई। होसाना, होसाना, होसाना येशू राजालाई। उहाँको नाउँ उचालौँ, उचालौँ र प्रशंसा चढाउँ, हाम्रो प्रभुलाई स्तुति होस्। होसन्ना येशू राजालाई। हालेलुया, हालेलुया, हालेलुया। पवित्र, पवित्र, पवित्र आत्मा परमेश्वर पिता येशू, हामी यो समय साँच्चै नै तपाईँलाई महिमा प्रशंसा चढाउँदछौँ। हामी तपाईँको नाउँलाई उचाल्दछौँ। तपाईँ येशूको जीवित नाउँलाई हामी यो समय उचाल्दछौँ। पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई महिमा प्रशंसा आराधना चढाउँदछौँ। तपाईँ आराधनाको योग्य हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई यो समय आराधना चढाउँदछौँ। तपाईँ परमेश्वर असल हुनुहुन्छ, तपाईँ विश्वासयोग्य हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ। तपाईँ स्वर्ग र पृथ्वीका जिउँदो जीवित र असल परमेश्वर पिता येशू, तपाईँलाई हामी हाम्रो हृदयदेखि नै धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ। पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई समय स्तुति प्रशंसा चढाउँदछौँ। हामीलाई प्रेम गर्नुहुने परमेश्वर, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। हामीलाई माया अनि वास्ता गर्नुहुने परमेश्वर, हाम्रो लागि कलवरी क्रुसमा चढ्नु तपाईँ जिउँदो येशू, तपाईँ जिउँदो परमेश्वर पिता येशू, हामी यो समय तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ। हालेलुया, हालेलुया येशू, हालेलुया येशू, हामी तपाईँलाई यो समय धन्यवाद चढाउँदछौँ। हालेलुया येशू, पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। पवित्र आत्मा परमेश्वर पिता, हामी तपाईँलाई जय जयकार गर्छौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, येशू राज गर्नुहोस्, नुस् येशू राज गर्नुहोस्। हालेलुया। पवित्र आत्मा परमेश्वर, हाम्रो बीचमा तपाईँ राज गर्नुहुने परमेश्वर, हामी यस समय तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ। हालेलुया। स्वर्ग र पृथ्वीका तपाईँ एकमात्र महान अनि जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो समय तपाईँ हाम्रो बीचमा उचालिनु भएको छ। तपाईँ महिमा, प्रशंसा अनि आराधनाले भरिनु भएको छ। पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई हाम्रो बीचमा उचाल्दछौँ, किनकि तपाईँ मात्र आराधना अनि प्रशंसा र स्तुतिको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ महिमाको योग्य हुनुहुन्छ। तपाईँ परमेश्वर मात्र प्रशंसाको योग्य हुनुहुन्छ। पवित्र पवित्र परमेश्वर, हामी यो समय तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदै यो स्तुति प्रशंसाको भागलाई तपाईँको चरणमा राख्दछु, येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।
पास्टर सुरेश वचन बोल्नु पर्ला।
हुन्छ, यो समय चाहिँ म हाम्रो सुरेश गुरुबालाई दिन चाहन्छु। हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ।
वचनै वचनले भरेको छ त सुरेशको हृदय, किन बाइबल छ?
ठिक छ। सबैलाई जय मसीह। आदरणीय पास्टर बुवालाई धेरै धन्यवाद भन्न चाहन्छु। आज तपाईँहरूको बिचमा यो बोल्ने एउटा मौका पाएका छौँ। यो चाहिँ धेरै समयको प्रार्थनाको उत्तर हो। आमेन। म चाहिँ अति नै मैले परमेश्वर प्रभुलाई त हामी सधैँ आदर गर्छौँ नै, त्यसपछि मैले रेस्पेक्ट गर्नुपर्नेछ मेरो आदरणीय पास्टर बुवा आमा। आज उहाँहरूको घराना र त्यो कारणले गर्दाखेरि धेरै मानिसहरूले प्रभुको एउटा सेवा गर्ने एउटा मौका पनि पाएको छ। अनि मेरो भित्रदेखिबाट मेरो हरेक परिस्थितिको बिचबाट मलाई यहाँसम्म डोराउँदै एउटा पावलले तिमोथीलाई हात समात्दै हिँडेको त्यो सम्झिन्छु। अनि त्यसरी मलाई एउटा सेवकाईको बिचमा यो बढाइरहनु भएको छ। मेरो आदरणीय पास्टर बुवा राजेन्द्र सुन्दास गुरुबालाई पनि धेरै धन्यवाद दिन चाहन्छु, यो मौका पनि दिनुभयो। बुद्धि सर हामी त धेरै पहिलादेखिबाट चिनजान भएको छौँ र पनि अब हामी केही समय केही कुराहरू सुन्नेछौँ। बाइबल त मेरो त्यहाँ छ, तैपनि केही फरक पर्न। आज हामी एकदम यो चाहिँ नेचुरल पहिलोचोटि हो। अब तपाईँ र मैले एउटा कुरालाई याद गर्नुपर्छ। आज हामी क्रिस्ट येशूलाई विश्वास गरिरहेका छौँ, विश्वासी पनि हौँ। आज हामी विश्वासी भन्छौँ, जयमसी भन्छौँ, हिँड्छौँ, सबै कुरा गर्छौँ, तर वास्तवमा तपाईँसँग र मसँग क्रिस्ट येशू हुनुहुन्छ कि हुनुहुन्न भन्ने महत्त्वपूर्ण कुरा छ। आज संसारमा तपाईँ र म जहाँ जाउँ जे गरौँ, केवल सुरक्षा चाहिँ येशूमा मात्रै छ। येशूको घेराभित्र जब तपाईँ र म बस्छौँ नि, त्यो भित्र बाहेक चाहिँ हामी कहीँ पनि सुरक्षित छैनौँ। कोही मानिससँग हामी सुरक्षित छैनौँ, न राष्ट्र केही कुरामा हामीले गर्व गर्नुपर्ने कुरा एउटै कुरा हुन्छ, त्यो चाहिँ येशू मात्रै हो। जुन चाहिँ येशू ख्रीष्टमा चाहिँ हामी के छौँ, सुरक्षित छौँ। तपाईँलाई थाहा छ आजको 21 शताब्दीमा मानिसहरू आज परिवारहरू बिछोड भइरहेका छन्। छोराछोरीहरू बुवा आमाले भनेको कुराहरू मानिरहेको छैन। अनि छोराछोरीहरूले सोध्छ कि बाबुआमाले हाम्रो कुरा सुन्दैन जस्तो लाग्छ, बाबुआमालाई छोराछोरीले यस्तो गरिदिएको जस्तो लाग्छ। तैपनि हामी भित्रभित्र एक्लोपन र एकलपनको कारणले गर्दाखेरि, एक्लोपनको कारणले गर्दाखेरि हाम्रो भित्रभित्र खाइसकेको छ। अस्ति काठमाडौँ म गएको थिएँ अनि बिहान सबेरै महाकालबारीबाट फर्किँदै थिएँ। एउटा रिटायर आर्मीको मान्छे हुनुहुँदो रहेछ। बिहान 5 बजेतिर त्यहाँ झुन्डेको रहेछ, हामीलाई थाहा भएन। म त्यो 6 बजे त्यो घरबाट निस्किँदाखेरि त्यहाँनिर झुन्डेर म त प्रतिलायमा योगा गर्न थाल्यो होला भने हेरिरहेको थिएँ, मान्छे झुन्डेर बसिरहेको छ, तुन्द्रुङ्ग मरिरहेको रहेछ। अनि त्यो कुराले मैले जब देखेँ, आज एक्लोपनले आज सम्पूर्ण परिवार खाएको छ, चाहे क्रिस्चियन चाहे हिन्दू चाहे बुद्धिस्ट, सबै परिवारमा यो एक्लोपनबाट उद्धार चाहिँ केवल येशूमा मात्रै हुन्छ। आमेन। येशू ख्रीष्टलाई यदि तपाईँ र मैले गहिरो तरिकाले हेऱ्यौँ भने, तपाईँहरूले बाइबल अध्ययन गर्नुभयो भने नुहाको जहाज परमेश्वरले बनाउन लाउनु भयो। नुहा धर्मी भएको कारण, त्यो समयको निर्दोष र धर्मी भएको कारणले गर्दा नुहालाई आफ्नो परिवार बचाउनको लागि परमेश्वरले त्यो जहाज बनाउनको लागि अनुमति दिनुभयो, दर्शन दिनुभयो, कति लम्बाइ, कति चौडाइ, कति उचाइ भनेर। तपाईँलाई थाहा छ त्यो नुहाको जहाजभित्र जब नुहाहरू त्यहाँभित्र पस्यो, परमेश्वरले ढोका लगाइदिनु भयो। आज तपाईँ र म केवल सुरक्षित छौँ, हामीसँग एउटै आशा छ, त्यो चाहिँ येशूमा। आमेन। किनभने जसरी त्यो जहाजभित्र नुहाको ढोका बन्द भएको छ, आज येशूको भित्र तपाईँ र म सुरक्षित भएको छौँ। हाम्रो ढोका चाहिँ बन्द भएको छ, त्यो हाम्रो शत्रुले पनि खोल्न सक्ने छैन। आमेन। त्यो दिवालसले खोल्न सक्ने छैन। अनि एक्लोपनको आज हामी शिकार भइरहेको छौँ। हामी एकअर्कासँग मनको कुराहरू भन्न सक्दैनौँ, एकअर्कासँग हाम्रो अब चाहिँ मन खोलेर हाँस्न सक्दैनौँ। अनि मलाई अहिले चाहिँ रमाइलो पनि लाग्छ, खुसी पनि लाग्छ। चौताराहरूमा प्रतीक्षालयमा बुढापाका मान्छेहरू बसेर भजन गाउँछ, नाच्छ, रमाउँछ, होइन, सबै कुरा हुन्छ। मलाई त अहिले यस्तो लाग्छ कि इसाई जीवनमा र बाहिरी जीवनमा उनीहरू त केही समय भयो भने चौतारामा बसेर रमाइरहेका छन्, नाचिरहेका छन्, भजन गाइरहेका छन्। सायद हाम्रो जीवनमा चाहिँ कहाँ गएर नाच्ने होला, हामी गएर कहाँ गएर यो पीडा पोखाउने होला, हामीले यो सोचिरहेका छौँ। केवल तपाईँ र मेरो पीडा चाहिँ एकछिन शरीरमा नाचेर मात्रै सिद्धिँदैन। तपाईँ र मेरो पीडा चाहिँ येशू देख्नुहुन्छ, येशूले तपाईँ र मेरो पीडा बुझ्नुहुन्छ। हामी जस्तो मानिसको पीडा उहाँलाई थाहा छ, किनभने उहाँ पनि मानिस भएर आउनुभयो। त्यस कारण गर्दा तपाईँ र मैले एउटै कुरालाई याद गर्नुपर्छ कि प्रभुले तपाईँ र मलाई प्रेम गरेको कारण आज हामी क्रिस्टमा त छौँ, तर कहाँ छौँ भन्ने जस्तो छ। त्यसकारण तपाईँ र मैले एउटा कुरालाई कहिले पनि बिर्सिनुहुन्न। जुन कुरा हो त्यो चाहिँ येशूभित्र तपाईँ र म लुकाएका छौँ र सुरक्षित भएका छौँ। जीवनको परिस्थिति हरेकहरू आउँछ, मोडहरू धेरै हुनसक्छ। हाम्रो परिस्थिति बाल्यकालदेखिबाट हामी आएर हिजो हामी गफ गर्दै थियौँ, हाम्रो पनि तपाईँहरूको जस्तै यो जीवनबाट आएको हो। हामीसँग प्रसाद खानेकुराहरू थिएन, लाउने कुरा भने नि वर्षमा एकचोटि आमा बुवाले स्कुलको ड्रेस किनिदिन्थ्यो, त्यो सरकारी स्कुलको ड्रेस। मलाई चाहिँ गर्व लाग्छ, किनभने त्यो पहिला पनि त्यस्तै स्कुलको ड्रेस थियो, अहिले पनि त्यस्तै छ क्या। अनि त्यो चाहिँ कहिले पनि हटेको छैन सरकारी ड्रेस। अनि यस्तो लाग्थ्यो त्यतिखेर, बाल्य अवस्था थियो हाम्रो घरमा। अब अहिले त सबै मान्छेलाई मासुको भ्यालु पनि छैन, मतलब पनि छैन। मैले यो तपाईँहरूलाई किन भन्न खोजेँ भने यस्तो एउटा गरिबको घरमा मात्र मासुको भ्यालु हुन्छ क्या। त्यो बास्नाले नै खिचेर ल्याउँछ, ऊ त्यहाँ पकाएको छ भने त्यहाँ जाउँ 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 लाग्ने बनाउँछ क्या, किनभने त्यो मान्छेले दिन्छ कि। हाम्रो बाल्यकाल त्यसरी बित्यो। अनि हाम्रो घरभन्दा अगाडि अरू घरमा पाक्दाखेरि हामी दौडेर जान्थ्यौँ। अनि त्यो मान्छेले चाहिँ सायद हामीलाई लाग्थ्यो माया गरेर दिए जस्तो लाग्थ्यो होइन, बच्चाहरूलाई दुना टपरी अरूलाई थालमै दियो भने हामीलाई चाहिँ लुगा थाप थाप भन्थ्यो। लुगा यसो थाप्यो, यति चिउरा एक डाउरो झोल र एक छोटा मासु हालिदिन्थ्यो। हामी चाहिँ रमाउँदै तपाईँको चाहिँ त्यस्तो यस्तो मोलेर अब त्यो लुगामा दाग लाग्छ मतलब छैन, त्यो अब त्यो सरकार कुरा भएन, तर पनि मासु र त्यो खान पाउँछ भने यस्तो खाँदै हात चाट्दै घरमा आउँथ्यो क्या। अनि आमाहरूले भन्नुहुन्थ्यो बल्ल तल्ल 6 महिनाको भाका गरेर हामीले स्कुलको ड्रेस किनिदियो, तर तैँले चाहिँ स्कुल ड्रेस बिगारिस् भन्थ्यो क्या। अनि स्कुल जाँदाखेरि पनि अर्को अर्को ज्वरो नभएको कारणले तेरो घर थाल छैन भन्थ्यो। त्यस्तो कुरा के बचपनमा यादै हुन्थेन। तैपनि यो मैले तपाईँहरूलाई किनभने त्यो परिस्थितिबाट गुज्रिरहँदा प्रभुले हामीलाई बोलाउनु भयो, उहाँले छान्नुभयो, उहाँले चुन्नुभयो। त्यस कारणले गर्दाखेरि जब क्रिस्टमा आयौँ हामी बदल्यौँ। त्यस कारण तपाईँहरूलाई मैले भन्न थालेँ, गरिबताको चरम जस्तो सुकै भए पनि यदि तपाईँ क्रिस्टतिर फर्किनुहुन्छ भने गरिबताको अन्त चाहिँ परमेश्वरले गर्नुहुन्छ। आमेन। हिजो हामी केही गर्ने थिएनौँ, आज काम गर्ने भएको छौँ। हिजो हाम्रो जीवन अर्कै थियो, आज फरक भएको छ। आज मानिसहरूलाई माया गर्नुपर्छ, वास्ता गर्नुपर्छ भन्ने छन्। अनि तपाईँहरू मैले एउटा कुरालाई चाहिँ याद गर्नुपर्छ, आफ्नो बुवा आमालाई सधैँ आदर गरिरहनु पर्ने कुराहरू छन्। मेरो पनि, मैले नि बचपनमा त थाहा भएन मलाई, मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि मात्रै बाबुआमा भने के हो भन्ने मैले बुझ्न पाएँ। आफ्नो आफन्त, आफ्नो वृद्ध मानिसहरू को को हो भन्ने कुरा मैले बुझ्ने एउटा मौका पाएँ, किनकि त्यो आदर सम्मान गर्नुपर्छ भनेर। आमा र बुवाआमा चाहिँ अलिकति फरक नै छ। मेरो बुवाले भन्नुहुन्थ्यो, आमाले भन्नुहुन्थ्यो कि अब आमालाई भन्दा चाहिँ छोरा मान्छे के छोरी मान्छेलाई भन्दा मेलापात जाँदाखेरि छोरा मान्छेलाई चाहिँ अलिकति धेरै दिने, तर बाउहरू चाहिँ काब्ला कोलो खाइहाल्ने, छोडिदिइहाल्ने। तर आमाले चाहिँ थोरै दिए पनि अलिकति खाएर, पानी खाएर, आफ्नो पेटमा पटुका बाँधेर यो भने मेरो छोराछोरीलाई चपाएर खानिदिन्छु भनेर हुर्काएको बच्चाहरू हो हामी। अहिले हाम्रो बच्चाहरूले चाहिँ त्यस्तो दुःख थाहा नहोला, तर तपाईँ र मेरो परिस्थिति त्यस्तोबाट आएको। त्यस कारणले गर्दाखेरि प्रभुले हामीलाई त्यही भएर आफ्नो बुवा आमाको आदर गर, आदर गर भन्नु कारण चाहिँ यही नै हो। त्यस कारण तपाईँ र मैले याद गर्नुपर्छ नि, एक्लोपनबाट तपाईँ र म निस्कौँ, येशूमा सुरक्षित छौँ हामी। के भने जब येशू ख्रीष्टलाई विश्वास गर्छ भने तपाईँ परिवर्तन हुनैपर्छ। आज येशू नामको जय हो भन्छन्, अरू अरू जय पनि गर्छन्, तर येशू चाहिँ गलत ठाउँमा तर्क गर्ने ठाउँ होइन। येशू चाहिँ एउटा यस्तो चिज हो, तपाईँ र मैले येशूको प्रेमलाई बुझ्न सक्नुपर्छ। आमेन। त्यस कारणले गर्दाखेरि मलाई खुसी लाग्छ, गुरुबा गुरुआमा दुईजना सँगै हिँडिरहँदाखेरि धेरै कुरा हामीले पनि सिक्छौँ। पारिवारिक रूपमा कतिचोटि कतिवटा कुरा मिल्दैन र पनि हामी ख्रीष्टमा रमाइरहनुपर्छ। आमेन। त्यस कारणले गर्दाखेरि एक्लोपन कस्तो खतरा हुन्छ, भविष्यदेखि हामी डर छ, हाम्रो बालबच्चादेखि हामीलाई डर छ, के हुने हो कसो हुने हो भन्ने डर छ। तर पनि तपाईँ र मैले एउटै कुरालाई याद गर्नुपर्ने कुरा छ आज, जब तपाईँले येशूलाई विश्वास गर्नुभयो, तपाईँ येशूमा लुकाइनु भएको छ, तपाईँ बचाउनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले खुसी व्यक्त गर्नुपर्छ हाम्रो प्रभुलाई विश्वास गर्ने मौका पाएको कारणले गर्दाखेरि। सबै मानिसले हामीलाई तिरस्कार गर्दाखेरि पनि परमेश्वरले हामीलाई तिरस्कार गर्नुभएको छैन। हिजो तपाईँहरूको परिस्थिति कस्तो थियो तपाईँहरू जान्नुहुन्छ। मेरो परिस्थिति म कसरी आएको मलाई त्यो पनि थाहा छ। तैपनि आज परमेश्वरले हाम्रो परिस्थितिलाई बदल्दै बदल्दै यो स्थानमा ल्याउनु भएको छ। अनि अब योबाट तल परमेश्वरले हामीलाई लानुहुन्न। आमेन। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले याद गर्नुपर्छ, ख्रीष्ट येशूमा विश्वास गरेको खातिर, सुन्नुहोस् है, हाम्रो बोली वचन परिवर्तन हुनु पर्यो। बुझ्नु नि आमाहरू है, बुवाहरू पनि हुन्छ, आमाहरू आफ्नो छोराछोरीलाई कहिले पनि नसराप्नु, बुझ्नुभयो नि, कहिले पनि नसराप्नु। मैले धेरै मान्छेले सरापेको देखेको छु। मैले भन्दा दुःख पाओस् भने, छोराले दुःख पायो भने त तपाईँलाई कसले हेर्छ वृद्ध अवस्थामा? ओछ्यानमै पल्टिरहे पनि, बिरामी भएर पनि छोराछोरी तपाईँभन्दा नि तपाईँले सराप दिएर लाग्यो भने त मर्ने बेला त गाह्रो पो हुन्छ त। उपचार गर्ने त छोराछोरीसँग पैसा हुँदैन। आफ्नो छोराछोरीको लागि सधैँ प्रार्थना गर्नुहोस्, राम्रो होस्, चाहे उसले प्रभुलाई चिनुन् नचिनुन्, उसको लागि सधैँभरि राम्रो होस् भनिरहनु। आमेन। छोराछोरीलाई सराप नदिनु। अनि छोराछोरीले पनि बाउआमाले भनेको कुरा कतिवटा कुरा मान्नुपर्नेछन्। यदि ख्रीष्ट येशूलाई चिन्ने कुरामा डोराउँछ भने प्रभुलाई धन्यवाद मानिरहनुपर्छ। यदि ईश्वरबाट बाहिर छ भने चाहिँ परमेश्वरबाट बाहिर जाने कुरा चाहिँ हामीले कति कुरा स्वीकार गर्न मिल्दैन। त्यस कारणले गर्दाखेरि तपाईँलाई यही भन्न चाहन्छु अन्तिममा, परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएको छ। त्यो प्रेमलाई चाहिँ तपाईँ र मैले नबिर्सौँ। सायद आज मानिसहरूले हलुका रूपले प्रभुलाई चिनिरहेका छन्, त्यो एउटा विश्वास तपाईँ र मैले आस्था मात्रै फरक गरेको जस्तो लाग्छ कहिलेकाहीँ। ए हिजो अरू मान्छे थियौँ हामी, आज भर्खर चर्च गयौँ, क्रिस्चियन भयौँ भने चाहिँ साँचो क्रिस्टलाई बुझ्नु त तपाईँ पल पल तपाईँलाई यति आनन्द आउँछ। मैले अनुभव गरेको छु त्यो क्रिस्टको उपस्थिति। जिन्दगी देखेर हार खाएर अब चाहिँ जिन्दगी नै सिद्धाउनु पर्छ कि जस्तो लाग्ने समय मानिसको जीवनमा आउन सक्छ। तर प्रभुले भन्नुभयो, तिम्रो आमा बुवा आफन्त सबैले छोडे पनि म तँलाई कहिले छोड्दिनँ भनेको कारण त्यही आशामा हामी बाँचेका छौँ कि सबैले संसारमा मानिसले छोडे पनि परमेश्वरले हामीलाई छोड्नुहुन्न। आमेन। त्यो आशाको कारणले गर्दाखेरि हामी आज बाँचिरहेको छौँ। त्यही भएर तपाईँहरूलाई यही भन्न चाहन्छु, तपाईँहरू अहिले मेरो अवस्था यस्तो छ, म यसरी गुज्रिरहेको छु भने नसोच्नुहोस्। निरन्तर परमप्रभुतिर फर्किरहनुहोस्, परमेश्वरलाई भनिरहनुहोस् आफ्नो दुःखहरू। मानिसलाई भन्यो भने त गिल्लाको पात्र हुँदो रहेछन्। अहिले धेरै कुरा बोल्नै छोडिसकेँ मैले पनि, किनभने मानिसलाई भन्यो भने एउटा मात्रै दुःख मेरो लागि प्रार्थना गरिदिनु भन्यो भने पनि उसले त्यही कुरा 10वटा मान्छेलाई यस्तो नेगेटिभ तरिकाले फैलाइदिन्छन्। अनि हाम्रो आँसु, हाम्रो कुरा चाहिँ प्रभुले देख्नुहुन्छ, सुन्नुहुन्छ। हाम्रो परमेश्वर सुन्न नसक्ने हुनुहुन्न। त्यस कारण हाम्रो प्रार्थना चाहिँ एउटै गर्नुपर्छ कि प्रभुलाई हाम्रो दुःख चाहिँ परमेश्वरलाई पोखिरहनु पर्नेछ। अनि मेरो यो समयमा चाहिँ मैले धेरै कुरा सिकेको छु। आफू कसरी नम्र हुन सक्छौँ, कसरी परिवर्तन अरूलाई हामीले गर्न सक्दैन रहेछ, परिवर्तन पहिला आफू परिवर्तन हुनुपर्ने रहेछ भन्ने कुरा सिक्ने एउटा मौका पाएको छु। त्यो नम्रता नै एउटा जीवनको एउटा लक्ष्य बनाइराखेका छौँ। तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, प्रभुतिर सधैँभरि तपाईँहरूले जसरी अहिले विश्वास गर्नुभएको छ, हलुका रूपमा नलिनु। तपाईँ र मैले विश्वास गरे परमेश्वर चाहिँ हलुका हुनुहुन्न। उहाँलाई पुकारा गर्दाखेरि तपाईँ र मैले खोजेको कुरा पाउँछौँ। यसो नाम छुटकाराको नाम हो, यसो नाम विजय दिने नाम हो, यसो नाम चाहिँ अनन्तताको बाटो देखाउने नाम हो। जब यसुलाई तपाईँ र मैले पुकार गर्छौँ, परमेश्वरले अचम्म काम गर्नुहुन्छ। फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू कतिजना बुद्धि सर तपाईँहरूले मेरो भाइको लागि प्रार्थना गरिदिनु भयो। हामी सोचेको थिएनौँ। परमेश्वरले हेर्नुहोस् है, यो मिराकल परमेश्वरले कसरी गर्नुहुन्छ भनेर तपाईँहरूलाई भन्दैछु। र यसोमा हामी किन लुकाएका छौँ, किन हामी सुरक्षित छौँ भनेर भन्दैछु तपाईँहरूलाई। 5जना एक्सिडेन्ट भयो। मेरो भाइ हेटौँडाबाट घर जाँदै गर्दाखेरि स्कुटरमा अर्को विपरीत दिशाबाट आएको गाडीले के अरे मोटरसाइकलले हानिदियो। मेरो छोरा, मेरो भाइको छोरा, मेरो पनि छोरै हो, उसको खुट्टा भाँचियो। मेरो बुहारीको पुरै काटेको थियो। अनि मेरो भाइ चाहिँ स्पट डेड हो भनेर बाटोमै छोडिदिएको थियो। तपाईँ र मसँग कति विश्वास चाहिन्छ भन्ने कुरा बताउनु गएको मात्रै हो थोरै। डक्टरले के अरे हस्पिटल लानुपर्छ भनेर सोचिरहँदाखेरि त्यहाँ मानिसहरूले चाहिँ पहिला जिउँदोलाई चाहिँ पहिला लगाउँ, अब त्यो लडिसकेकोलाई त किन लानु पऱ्यो, पछि लगे नि हुन्छ भने मेरो भाइको खुट्टा मात्र अलि अलि चलिरहेको छ।
अनि त्यहाँको धेरै दिदीबहिनीहरूले कराएर मेरो भाइलाई पनि पठाइदिएछ। पुलिसले भन्छ भाइ चाहिँ स्पोट डेड भयो, तपाईँ यस्तो परिस्थितिको बिचमा के गर्नुहुन्छ, के भन्नुहुन्छ परमेश्वरलाई? हाम्रो जीवन कहाँ के हुन्छ हामीलाई थाहा छैन, तर परमेश्वरले एउटै कुरा दाबी गर्नलाई मलाई दिनुभयो, त्यो वचन। जब येशू ख्रीष्ट पक्राउ पर्यो, जब पक्राउ परिरहँदाखेरि समात्दाखेरि चाहिँ पत्रुसले तरबार झिकेर कान काटिदियो भन्ने छन्। त्यही शब्द मेरो लागि, मेरो भाइको जीवन फेरि त्यो जोडिनको लागि, त्यो शरीरको अङ्गभङ्ग भएको शरीरलाई चाहिँ परमेश्वरले रिकभर गर्नुभयो। मैले एउटै प्रार्थना गरेको थिएँ, प्रभु जसरी तपाईँले त्यो सिपाहीको कान काटिँदाखेरि तपाईँले कान छुनुभयो, त्यो निको भयो, त्यही घडी निको भयो, पछि निको भएको होइन, त्यही घडी निको भएको हो। आमेन। मेरो भाइको अङ्गभङ्ग कहाँनिर के भएको छ हामीलाई थाहा छैन, हामीले देखेको पनि छैन, तर यो पुलिसहरू भन्छ स्पोट डेड भइसक्यो, त्यही भएर ढिलो लाग्दैछन्। तैपनि एउटै आशा थियो, मेरो भाइ परमेश्वरले सुरक्षित राख्नुभएको छ। त्यो विश्वासको साथ प्रार्थना गर्दाखेरि आज मेरो भाइ त्यो घटना हेर्दाखेरि सबैले भन्छ कि सबै मरिसक्यो, त्यो मान्छे बाँच्यो र भन्छ। आज मेरो भाइ बाँचेको छ। प्रभुलाई जोरदार ताली बजाएर धन्यवाद दिउँ। त्यो विश्वास तपाईँ र मसँग चाहिन्छ। आमेन। त्यो विश्वास चाहिँ क्रिस्टमा तपाईँ र म लुकाएको कारण चाहिँ त्यही नै हो। अनि एक्लोपनको बिचमा पनि परमेश्वर तपाईँ र मलाई सहारा दिनुहुन्छ। अनि परमेश्वरको प्रेमतिर फर्किनुहोस्, प्रभुतिर फर्किरहनुहोस्। अनि प्रभुलाई भनिरहनु आफ्नो दुःख कुराहरू, मानिसलाई बाँड्नुभन्दा पनि धेरै परमेश्वरतिर फर्किरहनु। यो चाहिँ हाम्रो जीवनको लागि अद्भुत कामहरू हुन्छन्। गुरुबा आउनुभएको थियो, हामी उहाँले पनि भेट्नुभयो मेरो भाइलाई। मेरो भाइको 22 दिन 5 दिनमा चाहिँ अलिकति होस आयो, त्यो मान्छे नचिन्ने। 22 दिन पछाडि चाहिँ जब टोयलेट जाने बेलामा फेरि लडिसकेपछि मात्रै होस आयो। अनि ए मेरो दाइ पो रहेछ भनेर चिन्दै नचिन्ने अन्त भाइले कस्तो पीडा हुन्छ होला अब आफ्नै भाइले नचिन्दा। अनि पछि त ए दाइ पनि हुनुहुँरहेछ, दाइहरूले नि मलाई हेरिरहनु भएको छ। राजेन्द्र गुरुबालाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने हरेक परिस्थितिको बिचमा उहाँले हौसला दिइरहनु भयो, हौसला दिइरहनु भयो। हामी प्रार्थना गरेका छौँ, हामी प्रार्थना गरेका छौँ। कति धेरै मानिसहरूलाई उहाँले भन्नुभएको रहेछ। मैले पनि उहाँलाई भनेको थिएँ प्रार्थना गरिदिनुहोस् सबै कुरा। धेरै मानिसहरूले मलाई फोन गर्नुभयो, धेरै व्यक्तिहरू त्यहाँ भेट्न आउनुभयो, किनभने त्यो एउटा प्रेमको खातिर त हो। अनि मलाई तपाईँहरूलाई अन्तिम यही भन्न चाहन्छु, यसुमा हामी सुरक्षित छौँ र लुकाएका छौँ। संसारमा भए के हो के हो हामीलाई थाहा छैन, तर यसुमा सबैजना हामी एउटै परिवार भएका छौँ। आमेन। तपाईँलाई दुख्दा मलाई पनि दुख्छ। हामी तपाईँलाई गाह्रो हुँदा हामी यहाँ हाँसेर बस्दैनौँ, तपाईँ सँगसँगै हुन्छौँ। किन त्यही भएर त यो परिवार परमेश्वरले हामीलाई जुटाइदिनु भएको हो। आमेन। अनि तपाईँहरू मैले यही भन्न चाहन्छु कि अब आउँदो दिनहरूमा हामीले जुन एउटा ठुलो भिजन राखेर गुरुबा हिँडिरहनु भएको छ, निरन्तर उहाँहरूको लागि प्रार्थना गर्नुहोस्। जहिले पनि आफ्नो लिडरको लागि प्रार्थना गरिरहनुपर्छ। उहाँको सुस्वास्थ्यको लागि, उहाँको हरेक कामको लागि निरन्तर रूपमा तपाईँहरूले प्रार्थना गरिदिनु होला। किनकि उहाँ हुनुहुन्छ भने एउटा लिडरको अधीनताभित्र चाहिँ सधैँभरि हामी रहिरहनुपर्छ। हाम्रो आफ्नो पास्टरको अधीनताभित्र हामी सधैँ रहिरहनुपर्छ। आमेन। र प्रार्थनामा कहिले छोड्नुहुन्न, प्रार्थना गरिरहनुपर्छ। प्रार्थना चाहिँ हामीलाई सुरक्षा दिन्छ। बुझ्नुभयो भएन? त्यस कारण गर्दा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्रभुको प्रेम अद्भुत छ। हाम्रो जीवनमा यस्तो घटनाहरू धेरै कुराहरू आएको छ। परमेश्वरले मिराकल काम गर्नुभएको छ। त्यस कारणले गर्दा अहिले खुसी लाग्छ मलाई। त डक्टरले हुँदैन भन्यो भने पनि है यस डक्टरको कुरा सुन्दैन जस्तो लाग्छ, किनभने डक्टरले नो भन्छ, हाम्रो परमेश्वर चाहिँ यस भन्नुहुन्छ। उसले हुँदैन भन्छ, प्रभु हुन्छ भन्नुहुन्छ। आमेन। मेरो मामाको छोरो गङ्गालाल हस्पिटल मुटुको अहिले सबैभन्दा ठुलो कुरा हो, तर कसैले बाँच्छ भनेन। राजेन्द्र गुरुबा हामीले हेऱ्यौँ, त्यहाँ कसैले बाँच्छ भनेन। मुटु 25% मात्रै मुटुले काम गरेको थियो, किडनी दुइटै फेल, फोक्सोले केही पनि काम गरेन। मान्छे सुन्ने केराको थाम जत्रो भएको, यसो हेर्दाखेरि पनि के आँखा पनि यस्तो हेर्नु पनि सुन्ने र डक्टरले हुँदैन हुँदैन भन्छन्, तर पनि हामी चाहिँ म हुँदैन भन्ने कुरै सुन्दैन, यो सालभरि हुँदैन भन्ने कुरा सुन्दैन भनेर तपाईँले जेसुकै भन्नुहोस्, तपाईँको उपचार गर्ने काम गर्नुहोस् भन्दै गर्दाखेरि आज त्यही भाइ 13 दिन हस्पिटलमा बस्यो। 13 दिनमा डक्टरले हुँदैन भन्छ, कहिले किडनी दुइटैले काम गरेको छैन भन्छ, कहिले मुटुले काम गरेको छैन भन्छ। तैपनि हाम्रो विश्वास र प्रार्थना, मैले तपाईँहरूलाई त्यसै भनेको होइन, क्रिस्ट येशूमा बस्ने लुक्ने मानिस ठाउँ छ कि क्रिस्ट येशूमा, येशूमा विश्वास गरेको खातिर त्यो भाइले नि ग्रहण गरेको थियो। अनि त्यो भाइलाई नि मैले भनिरहेँ, हेर भाइ, तैँले प्रभुलाई विश्वास गरेर तर्केर गइस्, यसमा परमेश्वरले कहिले पनि दण्ड दिनुहुन्न, तर परमेश्वरलाई फर्क, परमेश्वरले निको पार्न चाहनुहुन्छ। तिम्रो चाहिँ यही घडी हो निको पर्ने, यही घडी हुनुपर्छ नि। मेरो मामा माइजूले मेरो भाइको कारण प्रभुलाई विश्वास गर्नुभएको थियो। मलाई एउटै डर थियो, परमेश्वर अब मेरो भाइ मऱ्यो भने त मेरो चाहिँ मामा माइजूले पनि विश्वासै छोड्छ भन्ने मात्रै ढुकढुक ढुकढुक भइरहेको थियो। अनि मेरो भाइहरू, अनमोल भाइहरू, त्यहाँको पास्टर, अरू पास्टरहरू पनि गएछ, अन्तिमचोटि भेट्नलाई भनेर गएको रहेछ। अनि उसले भन्दै थियो, अन्तिमचोटि मामाको छोराको मुख हेरौँ भनेर आएको। मैले भने तिमीहरू आशा बोकेर प्रार्थना गर्छौ भने यहाँ बस, नत्र घर जाऊ भन्थेँ मैले। किनभने अन्तिमचोटि होइन, हाम्रो आशा चाहिँ ऊ बाँच्नुपर्छ भन्ने हो। आमेन। यसुमा किनभने हामी सुरक्षित छौँ। प्रार्थना गर्दै गयो, पास्टर बाबाहरूले, आमाहरूले, गुरुआमाहरूले सबले प्रार्थना गर्दै गर्दा परमेश्वरले मिराकल काम गर्दै गर्नुभयो। मुटु 25% थियो, अहिले रिपोर्टै छ तपाईँको, सबै रिपोर्ट छ कि उसको केही कुराले काम गर्दैन भन्ने। 26मा गयो, 26मा जाँदा मलाई चाहिँ के भने म 24मा आएको भए चाहिँ अलिकति डर लागेको थियो जस्तो हुन्थ्यो कि 26 हुने चाहिँ अब मेरो भाइ बाँच्छ भनेर प्रार्थना गरिरहँदा मेरो मामाको छोरो पूर्ण रूपले निको भयो। आमेन। पूर्ण रूपले निको भयो। डाक्टरले एक हप्तापछि आउनु भन्यो। किडनी पनि दुइटै किडनी फेल भएको मान्छेको किडनी पनि अहिले केही पनि छैन, नर्मल छ, जस्तै तपाईँ र हाम्रो जस्तै छ। मुटु 25% भनेको मुटु अहिले 95% मुटुले काम गरेको छन्। अनि उसले अहिले काम गर्न सुरु गर्यो। उसले मलाई भन्दै थियो, दाइ 12 दिन लेबर काम गरेँ, कुल्ली काम गर्न गएँ, अहिले चाहिँ म जुत्ता फ्याक्ट्रीमा काम गर्दैछु, अहिले जुत्ता फ्याक्ट्रीमा काम गरेर बसिरहेछन्। डाक्टरले मर्छ भन्ने मान्छे पनि येशूमा चाहिँ लुकेको छ। आमेन। येशूमा चाहिँ जीवन छ कि, येशूमा आशा छ। संसारको सबै मान्छेले हुँदैन भने पनि परमेश्वरले हामीलाई हुन्छ भन्ने कुरा विश्वास राख भन्नुहुन्छ। सिएमसी हस्पिटलले मेरो भाइलाई पनि आधी घन्टा ढिलो भयो, बाँच्दैन भनिदियो। तर पनि मैले भने तपाईँको कुरा सुनिदिएँ, तपाईँको उपचार गर्ने काम गरिरहनुहोस् भन्दाखेरि आज मेरो भाइ मसँग बोल्ने भएको छ। यही नै ख्रीष्टको प्रेम हो। यीशुले सधैँ सुरक्षा दिनुहुन्छ। कहिलेकाहीँ बाइचान्स नहुन सक्छ र पनि प्रभुलाई हामी धन्यवाद दिनुपर्छ। आमेन। त्यो चाहिँ त्यो तरिकाले हामी जानुपर्छ। त्यही कारण तपाईँहरूले एउटै कुरालाई याद गर्नु, ख्रीष्ट येशूमा तपाईँले भरोसा गर्नुभएको छ, आशा राख्नु भएको छ, त्यो आशालाई कहिले गुम्न नदिनु। आमेन। प्रभुलाई धन्यवाद होस्। एक्लोपनले हाम्रो जीवन नखाओस्। दुःख सुख छ भने नि बरु एक्लै बसेर भने प्रार्थना गर्न सक्छौँ नि त, प्रभुसँग त रुन सक्छौँ नि त। मेरो जीवन किन यस्तो भएको छ भनेर परमेश्वरसँग त हामीले भन्न सक्छौँ नि त। प्रभुले हामीसँग बोल्नुहुन्छ। यो मैले प्रमाणित भएको छ। मेरो पास्टर बुवा यहीँ हुनुहुन्छ। मैले एकदम जिन्दगी देखेर झार खाएको थिएँ त्यतिखेर। म गुरुबाले जुन दिनदेखि मलाई भेट्नुभयो, कसैले फालेको त्यो प्लास्टिकबाट टिपेर खाइरहँदाखेरिदेखिबाट सम्हालेर ल्याउँदै हुनुहुन्छ मलाई। उहाँको घरमै बसिरहेको थिएँ, जीवन दिएर हार खाइरहेको थिएँ र प्रभुसँग एउटै कुरा भनिरहेको थिएँ, प्रभु तपाईँको वचनले भन्दछ मेरो वचन चाहिँ गोडाको लागि बत्ती हो, जीवनको लागि ज्योति हो। यदि मेरो लागि अँधेरो नभइदिएको भए त्यो गोडाको लागि बत्ती नै चाहिने थिएन। तपाईँको वचन अहिले मलाई चाहिएको छ, यो वचन चाहिँ साबित गर्नै पर्छ। प्रार्थना गरिरहँदा राति सुरेश उठ भन्नुभयो। म त राजेन्द्र गुरुबाले बोलाउनु भएछ भनेर जुरुक्क उठेँ। यसो हेर्छु च्यानल गेट पनि सबै कुरा लगाइरहेछ, अँधेरो छ। होइन कि अरे म झल्को आयो कि जस्तो लाग्यो। फेरि गएर सुतेँ। फेरि एकछिनपछि फेरि यसो ढल्क्यो, फेरि मलाई बोलाएको आवाज भयो। अनि फेरि उठेँ, बत्ती सत्ती बालेँ। दाइ जाने बेला चाहिँ घडी हेरेको छैन त्यतिखेर, केही पनि नहेरेर फुत्तै बाहिर आएँ। दुईचोटि बोलाएको आवाज आइसकेपछि तेस्रोचोटि चाहिँ मैले थाहा भयो, सामुएललाई परमेश्वरले बोलाइरहँदा एलीको आवाज सामुएलले सुनेको थियो, तर परमेश्वरले बोलाइरहेको कुरा चाहिँ सामुएललाई थाहा थिएन। अनि मैले प्रभुलाई धन्यवाद दिएँ, प्रभु मेरो परिस्थिति तपाईँले बदल्नुहुन्छ एक दिन, तर म तपाईँमा आशा राख्छु। अनि जब म प्रार्थना गरेँ, त्यहाँबाट त्यो प्रार्थना गर्दा गर्दा परमेश्वरले अचम्मको कामहरू मेरो जीवनमा गर्नुभयो। अनि मलाई एउटा फेरि एउटा बाँच्ने एउटा आशा र प्रभुमा फेरि भरोसा जगाउँदै आउनुभयो। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो प्रार्थना ख्रीष्टमा तपाईँ र म लुकाएका छौँ, हरेक परिस्थितिको बिचमा पनि तपाईँ र मलाई सुरक्षा परमेश्वरले दिनुहुन्छ। आमेन। त्यसकारण तपाईँ र हामी निराश नहौँ, परमेश्वरतिर फर्केर आउँ, आफूभन्दा अग्रजलाई सधैँ आदर गरिरहँ। अनि मलाई पनि डर लाग्छ, मेरो आमा 8 वर्ष हुनुभयो प्रभुमा सुती जानुभयो। पहिला मैले पनि चिनेको थिएन त्यो आमाको माया। त्यतिखेर लगभग सानसानोमा त हामीलाई थाहा भएन, आमाले दिएको भात पनि फाल्दै हिँड्थ्यौँ। तर जब केही समय चाहिँ थाहा भयो कि परिवार के हो भनेर, त्यही गरी हामीले सुखलाई चाहिँ व्यक्त गर्न पाएनौँ। र तपाईँहरूले चाहिँ म यही भन्न चाहन्छु, यदि बुवा आमा तपाईँहरूको हुनुहुन्छ, अति धेरै आदर गरिरहनु। अहिले मेरो बुवा पनि हुनुहुन्छ। मेरो बुवासँग बोल्नुभन्दा अगाडि 10 चोटि सोध्छु, चोट लाग्ला कि जस्तो लाग्छ। एक्लोपनको सहारा उसको श्रीमती छैन। मेरो आमा नभएपछि ऊ बुवा एक्लै हुन्छ। कहिलेकाहीँ हामी बुवा र हामी साथी जस्तो गफ गर्दै रुन्छौँ, अनि बाउ एकतिर लाग्छ, आफू एकतिर लाग्छौँ। किनभने मैले तपाईँहरूलाई भन्न खोजेको चाहिँ 10 चोटि सोध्नु कारण चाहिँ यस्तो हो कि सानो बच्चालाई चेपेर यस्तो यस्तो बच्चा होइन, अहिले ठुलो भयो नि ऊ हाँस्दैछन्, सानो चेपेर छातीमा चेप्दै मर्छ कि भनेर डोराएर हिँडिरहँदा आज हामी यो स्थानमा आएका छौँ। हाम्रो बुवा आमाले के गरे सरकारको कुरा छैन, तर हामी कहाँ छौँ र हामीले किन वास्ता गर्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। अनि मेरो बुवाले कस्तो कस्तो परिस्थिति त्यहाँबाट आइरहँदाखेरि म यो कुरा चाहिँ म भन्न मन लाग्यो मलाई। यो आवाज सुनिरहँदाखेरि म पीडामा थिएँ। कति मानिसहरूको त्यो रुपियाँ पैसाहरू त्यस्तै त्यस्तै कारणले गर्दाखेरि हामीले तिर्नुपर्ने थियो, तर मेरो आफ्नै कारणले थिएन, केही कुराले थियो। जब मैले त्यो आवाज बुझिरहँदाखेरि म एकदम निराश भएँ। अनि म घर फर्केँ। त्यसपछि मेरो बुवाले पहिला नै पैसा झिकेर राखेको छ, 21 लाख रुपियाँ पैसा झिकेर राख्नु भएको छ। त्यो 21 लाख पैसा चाहिँ 3जना छोराहरू छ, यिनीहरूलाई 7-7 लाख रुपियाँ पैसा दिन्छु भनेर उहाँले झिकेर ल्याउनु भएको छ। म यस्तो पीडामा थिएँ कि यति धेरै गाह्रो परिस्थिति भइरहेको थियो। अनि मेरो भाइहरू उनीहरू त उनीहरू पैसा दिएपछि उनीहरू त रमाएर बिचरा गयो होला, मैले त देखिनँ पैसा लिएर कसरी गयो। तर त्यो मेरो बुवाले मलाई पैसाको त्यो झोला लिएर तेरो लागि मैले राखिदिएको छु भनेर त्यो पैसा लिन मैले सकिनँ। यति धेरै पीडा भयो, यस्तो गाह्रो भयो। प्रभुलाई धन्यवाद दिनुपर्छ तपाईँहरू। मैले अहिले यो परिस्थितिको बेलामा छ नि, मेरो बुवाको मैले ख्याल गर्नुपर्ने थियो क्या, मेरो बुवालाई मैले दिनुपर्ने थियो, मेरो बुवालाई मैले राम्रो ठाउँमा राख्नु पर्ने थियो, मेरो बुवालाई वास्ता फिक्री गर्नुपर्ने थियो, मेरो बुवाको हरेक परिस्थिति मैले साथ दिनुपर्ने थियो। तर मेरो बुवाले मलाई भन्दैछ कि तेरो लागि भनेर मैले यहाँ छुट्याएर राखिदिइरहेको छु। बुवालाई धन्यवाद दिएँ। त्यो पैसा लिनलाई मलाई कति धेरै गाह्रो भयो। अनि बुवाले मलाई भन्दै हुनुहुन्थ्यो, हेर तेरो कस्तो अवस्था मलाई थाहा छैन, तर मेरो भित्रदेखिबाट यो कुरा दिउँ दिउँ लगाएर मैले तिमीहरूलाई दिएको हो, यसमा केही नभन, पैसा लियो भन्नुभयो। अनि मेरो परमेश्वर कति महान हुनुहुन्छ। हामी छोराछोरी बाउआमाले दिँदा मात्रै हामी खुसी हुनुहुन्न। बाउआमासँग भए पो दियो, बाउसँग आमासँग छैन भने पनि हाम्रो बाउआमालाई आदर गर्न कहिले छोड्नुहुन्न। यो नै ख्रीष्टको प्रेम हो। आमेन। अनि मेरो बुवालाई मैले भनेको छु, तपाईँको इच्छा जहाँ लाग्छ त्यहाँ तपाईँ बस्नुहोस्, तर तपाईँको लागि चाहिँ केही कुरा मैले तयारी गरिराखेको छु, त्यसमा चाहिँ हामी कहिले पनि बस्दैनौँ। अनि मैले मेरो बुवाको लागि पनि स्पेसल एउटा घरमा एउटा त्यो बनाइराखेको छु कोठाहरू सबै कुराहरू। तर मेरो एउटा इच्छा छ, मेरो बुवाले चाहिँ उठ्दा बस्दाखेरि पनि वृद्ध अवस्थामा भएको कारण राम्रै ठाउँमा बसोस्, राम्रै गरोस्, तातो पानी चिसो पानीले नुहाएर बसोस्। किनभने उहाँहरूको जीवनकालभरि नै 81 वर्षको हुनुहुन्छ, अहिले पनि काम गर्नुहुन्छ, त्यो हाम्रो लागि हो। आमेन। छोराछोरीको भविष्यको लागि, छोराछोरीको लागि गरिरहेको छ। म त बुवाप्रति पनि धन्यवाद छु। अनि मलाई यस्तो लाग्छ, मेरो बुवाले त त्यति मलाई वास्ता गरेर हुन्छ नि, मैले विश्वास गरेँ मेरो येशू ख्रीष्ट मेरो परमेश्वरले मलाई लासमा कहिले पार्नुहुन्न, उहाँले मलाई हरेक ठाउँबाट सुरक्षा दिनुहुन्छ। त्यस कारण तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, अन्तिम, आफ्नो लिडरलाई कहिले नछोड्नु, आफ्नो पास्टरलाई, त्यसपछि आफूभन्दा ठुलो मान्छेलाई जहिले पनि सम्मान गरिरहनु, आदर गरिरहनुपर्छ। आफूभन्दा सानोलाई माया गरिरहने कुरामा कहिले चुक्नुहुन्न।
बाइबलले यही कुरा सिकाएको हो, योभन्दा धेरै जान्न नै हुँदैन। मान्छे को हो, त्यो मान्छेले यस्तो गर्यो, ऊ मान्छेले यस्तो गर्यो भन्नुभन्दा पनि जोसुकैले जेसुकै गरून्, हिजोको दिन हो, त्यो बितिसक्यो। तपाईँ र म अब अहिलेको यो 10 बजीभन्दा अगाडि पनि हामीलाई केही पनि थाहा छैन, तर भोलिको दिनको लागि जिउनुपर्छ, हिजोको दिनको लागि होइन। आमेन। तर परमेश्वरतिर तपाईँहरूले जुन खालको विश्वास राख्नु भएको छ, एकदम प्रार्थना गर्नुहोस्। प्रभुले कस्तो परिस्थितिबाट यहाँ ल्याउनु भयो भने यहाँबाट तपाईँहरूलाई फेरि माथि लानुहुन्छ। आमेन। हस्, परमेश्वर धन्यवाद। एक्लोपन छ भने चाहिँ प्रभुतिर फर्किनु र आफूले गोपनीयता भङ्ग नगर्ने मानिसहरू छ भने चाहिँ ती व्यक्तिसँग आफ्नो दुःख व्यक्त गर्नु अनि सँगै बसेर बरु रुनु, सँगै बसेर कराउनु। त्यसले हामीलाई अनन्तताको बाटोमा लान्छन् र हाम्रो मन हलुको हुन्छ। आँसु यस्तो महत्त्वपूर्ण कुरा छ, परमेश्वरले त्यसै आँसु राख्नु भएको रहन्छ। जब जब तपाईँलाई पीडा हुन्छ नि, तपाईँ रुनुहुन्छ, तपाईँ कराउनुहुन्छ। मानिससँग करायो भने त झगडा हुन्छ। अनि तपाईँ आफै परमेश्वरतिर कराउनुहोस्, ढोका थुन्नुहोस्, प्रभुलाई भन्नुहोस्, रुनुहोस्। किनभने संसारको मान्छेहरूलाई हेऱ्यो भने हामी निराश हुन्छौँ, तर प्रभुतिर फर्किरहन्छौँ नि, हामी जहिले आशामा बाँचिरहन्छौँ। प्रभुलाई धन्यवाद होस्। यो समय फेरि पास्टरबाट दिन चाहन्छु।
हस्, धेरै धेरै पास्टर सुरेश भाइलाई सबले तालले गर्दा मलाई चाहिँ एकदमै खुसी लाग्छ। सफलता मात्र जीवन होइन। आज धेरै मान्छे सफलता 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 भनेर कुदिरहेको छ, तर काहीँ अहिले मैले बुझेको छु, प्रभु मलाई सफलता मात्रै नदिनुहोस्। आज सबैको मुखमा कसरी पैसा कमाऊ, कसरी बिल्डिङ बनाऊ, है कसरी नाम कमाऊ, यो सब कुराले मानिसलाई बिगार्छ। म अस्ति मलेसियामा मेरो साथीहरूसँग बस्दै गर्दाखेरि अनि चाइनिज संस्कारबाट एउटा कुरो सिकेँ क्या मैले। चाइनिजले चाहिँ परिवारलाई यति धेरै वास्ता गर्दो रहेछ। उहाँहरूको त्यो ह्याप्पी न्यु इयर, चाइनिजको नयाँ वर्षमा चाहिँ परिवारलाई उहाँले एकदमै राम्रो पहिलो प्राथमिकता त्यो के, उहाँहरू एकदमै शिक्षित हुनुहुन्छ, पैसा छ, नाम छ, सबै, तर पनि उनीहरूले त्यो समयमा चाहिँ कसैलाई समय नदिने रहेछन् क्या। हाम्रो त अलिकति पैसा कमायो भने ठुलो भइहाल्ने, हिजो खान नपाएको बिर्सिहाल्ने है। हामी त अलिकति केही अलिकति दुई चार पैसा भयो कि फुर्किहाल्ने नेपाली के, यो नेपालीको बानी के। हिजो त्यो मान्छेले कति प्रार्थना गरे, मलाई कतिजनाले प्रार्थना गरेर होला, हिजो मलाई कतिजनाले सान्त्वना दिएर होला, कतिजनाले उत्साह दियो, बिर्सिहाल्छ क्या। त्यसै हामी टुप्पोबाट कहिले पलाउनु हुँदैन। तपाईँ कहिले एक्लै केही पनि गर्नु सक्नुहुन्न। तपाईँलाई अगाडि बढाउनु लागि हजारौँ मानिसहरूले तपाईँको लागि प्रार्थना गरेर आउँछ। हजारौँ मानिसहरूको हातले एउटा मान्छे सफल हुन्छ। आज म जुन स्थानमा छु मेरो एक्लो प्रयासले होइन, म पनि पटक पटक मृत्युसँग लड्दै आइरहेको छु, तर आज जीवन राम्रो भएको छ। त्यस कारण मैले लेखेको छु, सफल मात्र जीवन होइन, कहिलेकाहीँ हामी असफल पनि हुनुपर्छ है। आज जतिजना मान्छेले सफल धेरै खोज्नु राम्रो पनि होइन रहेछ। जित मात्र जीवन होइन, कहिलेकाहीँ हार्नु पनि पर्छ है। तपाईँ जित्न मात्रै नखोज्नु होला ल, तपाईँ हार्न सिक्नु भएन भने जितेको बेला तपाईँलाई मजा आउँदैन है। तपाईँ जब हार्न सिक्नुहुन्छ नि, त्यो जितेको दिन कति खुसी हुन्छ। सुरेश भाइको जीवनबाट परमेश्वरले काम गर्दै हुन्छ, मेरो जीवनबाट परमेश्वरले काम गर्दै हुन्छ। त्यस कारण नाम पद यो सबै कुरा छोडेर जाने हामीले। कुरो बुझ्नुभयो, एक दिन हाम्रो सबैजनाको मृत्यु हुन्छ, तर मृत्यु हुनुभन्दा अगाडि कहिलेकाहीँ हामी हार पनि स्वीकार्नुपर्छ, असफल पनि स्वीकार्नुपर्छ। त्यस कारण म सधैँ प्रार्थना गर्छु, प्रभु मलाई धेरै सफल पनि नबनाउनुहोस् है। मेरो पछाडि हजारौँ साथीहरू छन् जसले मेरो लागि रात दिन प्रार्थना गरिरहेका छन्। उहाँहरूले चाह्यो भने मलाई आर्थिक सहयोग लिई पनि भनिरहेको छ, तर मैले स्वीकार गरिरहेको छैन। किन मभन्दा धेरै मसँग अहिले भोलि धेरै आर्थिक भयो भने म पनि मात्तिन सक्छु। त्यस कारणले गर्दा आज धेरै मान्छेहरूलाई एउटै कुरो थाहा छ कि पैसै ठुलो कुरो होइन, होइन। तपाईँलाई फेरि पैसै नचाहिने मूर्ख पनि होइन हामी, पैसा चाहिन्छ तर पैसा ठुलो होइन। त्यस कारणले यीशुको प्रेम ठुलो, परिवार ठुलो। अनि मलाई त्यो चाहिने साथीहरूले, कतिजना साथीहरूले समय दियो, कतिजनाले उहाँहरूले मलाई मलेसिया सिङ्गापुर हुँदा समय दिएन। It's okay. पहिला पहिला भए म निराश भएर आउँथेँ होला, तर आज मैले बुझेको छु। तर हाम्रो त नेपालमा हेर्नु त परिवार कता छ, सेवकाई कता छ, कुदेको छ। त्यस कारणले हामी यो कुरालाई अभ्यास गर्नु हुँदैन, हाम्रो परिवारलाई राम्रो गर्नुपर्छ भन्ने हाम्रो सिद्धान्त हो है। दुःख सुख भयो भने हामी बाँड्नुपर्छ, लड्दा सँगै लड्ने, उठ्दा सँगै लड्ने है, आँसु झार्दा सँगै झार्ने। त्यस कारण सुरेश भाइको कति राम्रो श्रीमती छ। सुरेश भाइ यसरी हिँडिरहेछ, बहिनी एन्जिलाले चाहिँ होइन टेलर काम गरेर चाहिँ सपोर्ट गरिरहेछ है। त्यस कारणले हामी केही न केही गर्नुपर्छ, हामी नसक, त्यस कारणले गर्दा हामी केही गर्न नसक्ने भनेर हार मान्नु हुँदैन। आज मेरो श्रीमतीले एक समयमा कसैले 100 रुपियाँ नपत्ताएको यहीँ छ त, बारम्बार हामी भनिरहेछौँ होइन। मेरो श्रीमतीलाई न परिवारले पत्तायो होइन, न आफन्तले नै पत्तायो, त्यति गरिबताको कारणले गर्दा कहिले पत्याउँदैन, रियल कुरा हो। पैसा नभएपछि कसैले पनि पत्याउँदैन नि। तर परमेश्वरले त्यतिखेर पत्ताएको भए फेरि यो अवस्था आउँथेन नि त। हिजो 100 रुपियाँ नपत्याउँदा आज हामी गर्न सक्छौँ भने संस्थाको जन्म हुन्थेन होला नि त। आज त्यो संस्थाद्वारा सयौँजना मानिसले लाखौँ रुपियाँ लगानी गरेर गरिखानु भएको छ नि त। त्यस कारण तपाईँ सधैँ दुःखमा मात्रै बस्दा पनि मान्छेलाई हुँदैन, सधैँ सुख बस्दा पनि हुँदैन। मानिसले दुइटै चाहिन्छ, आँसु पनि चाहिन्छ, हाँसो पनि चाहिन्छ, दुःख पनि चाहिन्छ, सुख पनि चाहिन्छ। आमेन। त्यो चाहिँ मिठो जीवन हुन्छ क्या। सधैँ फेरि लप्प परेर पनि हुँदैन क्या, कहिले कहिले ठ्याक्क ठुको पनि पर्नुपर्छ क्या, होइन? हो कि भन्नु त? आगो त नठोसी बल्दैन, मान्छे बल्छ। कहिलेकाहीँ चाहिँ हामीले अलिकति केही ठोसियो भयो कि उल्टो भन्छ, त्यस्तो होइन ल। त्यस कारण मैले भन्नु खोजेको के भन्दाखेरि जीवन असफल पनि चाहिन्छ, सफल पनि चाहिन्छ। जीवन हार पनि हो, जीवन जित पनि हो। जीवन कस्तो मजा छ नि होइन, यस्तोबाट जाँदाखेरि कति मजा छ नि। अहिले मैले मेरो श्रीमतीलाई साँच्चीकै माया गरेको छु क्या, अनि उसले साँच्चीकै परमेश्वरको प्रेमको अनुभव पनि गरिरहेछ होइन। उसको भर्खरै यो यात्राबाट आएको कारणले गर्दा दुई शब्द राख्नको लागि म अनुरोध गर्न चाहन्छु।
यात्राको विषयमा धन्यवाद सर्वप्रथम परमेश्वरलाई, अनि फेरि पनि यो समय दिने मेरो श्रीमानज्यूलाई पनि म हृदयदेखि धन्यवाद दिन्छु। सबैजनालाई न्याय अभिवादन, जय मसीह। साँच्चै भर्खरै म थाइल्यान्ड, सिङ्गापुर, मलेसिया जाने मौका पाएँ। अनि जुन त्यहाँ जाँदा अनि मैले छुट्टै अनुभव गरेँ, परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह, परमेश्वरको कृपाको कारणले गर्दा आज हामी यस स्थानमा छौँ। अनि म धेरै धन्यवाद दिन चाहन्छु मेरो श्रीमानज्यूलाई पनि, किनभने उहाँले लिएर जानुभयो होइन। अनि त्यहाँ जुन थाइल्यान्डमा जाँदा त्यो थाइल्यान्डको वातावरण अनि परमेश्वरले सारा संसार सृष्टि गर्नुभएको हो। अनि हाम्रो देश त यति धेरै सुन्दर छँदैछ, त्यो थाइल्यान्ड पनि यति धेरै सुन्दर, एउटा समुद्रै समुद्रले होइन त्यो बनेको एउटा ठाउँ रहेछ थाइल्यान्डमा। जुन समुद्रमा जाने मौका पायो। म थाइल्यान्ड गएको दिनमै त्यो बेलुका हामी 6 बजे होइन त्यहाँ पुगेका थियौँ। त्यहाँ चाहिँ एकदमै आनन्दित क्या, त्यो हेर्दै गर्दा अघि म धेरैचोटि त्यो थोमस भाइले भनिरहँदा चाहिँ हाम्रो देशमा त यता जाँदा झ्याल पनि थुन्नुपर्छ, त्यो पनि थुन्नुपर्छ। अनि मैले त्यो प्लेनबाट त्यो अवलोकन गर्ने मौका पाएँ। त्यहाँ चाहिँ साँच्चीकै त्यो बाटोमा बत्ती नै बत्ती क्या, जुन समुद्र त्यो मैले देख्दै जाँदाखेरिको त्यो अवलोकन चाहिँ थाइल्यान्डमा साँच्चीकै त्यो बत्ती नै बत्तीको कारणले त्यो समुद्र जस्तै बनाएको छ क्या त्यहाँ। एकदमै परमेश्वरले मानिसहरूलाई ज्ञान बुद्धि दिएको कारणले गर्दा त्यो थाइल्यान्ड एकदमै आशिषित छ क्या। अघि हामीले कुरा गर्दै गर्दाखेरि एकदमै त्यहाँ समुद्रमा जाने मौका पायो। समुद्रमा जाँदाखेरि होइन एकदमै खुसी, आनन्द, शान्ति, अनि साँच्चीकै परमेश्वरको प्रेम चाहिँ प्रत्येक मानिसलाई दिनुभएको छ अनि प्रत्येक मान्छेलाई सृष्टि गर्नुभएको छ। अनि त्यो सृष्टि हेर्दा चाहिँ मान्छेहरू एकदमै उत्साहित हुन्छ क्या। परमेश्वरको काम कहिले काहीँ देखिनुपर्छ भन्ने कुरा चाहिँ मैले थाइल्यान्डमा देखेँ। अनि सिङ्गापुर पनि त्यति नै रमाइलो छ, त्यति नै आशिषमय छ। अघि उहाँले नै भन्दै गर्दा हामी साथीहरूसँग त्यो बस्ने मौका पायौँ। उहाँहरूको त्यो नयाँ वर्ष, चाइनिज नयाँ वर्षको कारणले गर्दा त्यो परिवारसँग बसेर खाने अनि परिवारलाई एकअर्कालाई वास्ता गर्ने, जसरी हाम्रो नेपालमा पनि छ क्या। त्यो चाहिँ नेपालमा छ नि, हामी सबै परिवार बसेर होइन दसैँ तिहार मनाउँछ नि। अहिले हामी क्रिसमसलाई त्यसरी लिइरहेको छौँ। हामी चाहिँ क्रिसमस मान्छौँ नि त, क्रिसमसमा पनि हाम्रो परिवार सबैजनासँग हामी बस्छौँ। अनि त्यहाँ पनि त्यो रहेछ। अनि हामी तर पनि त्योभन्दा पनि मैले चाहिँ एउटै कुरा थिएँ, परमेश्वरले मानिसलाई सृष्टि गरेको कारणले गर्दा अनि त्यहाँ चाइनिज साथीहरूसँग हामी पनि बसेर त्यो नयाँ वर्षमा मनाउने अवसर पायौँ कि हामी सँगैसँग भएर खाना खानुभयो। त्यो पनि एकदम आशिषपूर्ण हो क्या। किनभने परमेश्वरले चाइनिज नयाँ वर्ष त यहाँ पनि कतिचोटि मनाउँछ, अहिले त सारा संसारमै मनाउँदो रहेछन् कि किन सबै ठाउँमा चाइनिजहरू भएको कारणले गर्दा अस्ति त्यो विकासको रेस्टुरेन्टमा पनि मनाइरहेको थियो। मैले त्यो हेरिरहेको थिएँ, किनभने नयाँ सालमा चाहिँ उहाँहरू चाहिँ नयाँ ठाउँमा जाने क्या।
त्यो सबैतिर छ। सबैले चाहेको चाहिँ एउटै कुरा हो, रमाइलो, प्रेम, एकअर्कालाई वास्ता गर्ने, एकअर्कासँग घुलमिल हुने, त्यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको रहेछ क्या। अनि मैले एकदमै परमेश्वरलाई धन्यवाद दिएँ। त्यस ठाउँमा गएर सिङ्गापुरमा पनि हामीले त्यो मरिना गार्डन हामीलाई साथीले घुमाइदिनु भयो क्या त्यहाँ। अनि त्यहाँ चाहिँ एकदमै सानो देश छ, अघि पनि कतिचोटि भन्नुभयो सानो देश छ, तर सबै वातावरण चाहिँ एकदमै जब त्यो बाटो हुन्छ, मैले चाहिँ एउटै कुरा देखेको, त्यो देशहरूबाट सिकेको कुरा चाहिँ बाटो चाहिँ सबैभन्दा ठुलो कुरो रहेछ क्या। त्यहाँ चाहिँ बाटो सबैतिर मिल्यो क्या, बाटो तपाईँको यस्तो राम्रो छ बाटो, अनि त्यहाँ फुलै फुल क्या, गार्डनै गार्डन। अनि हामीले सोचेको थियो त्यस ठाउँमा चाहिँ कस्तो होला, त्यो हामीले अब मान्छेले भनिरहेको कुराले भन्दा पनि मैले चाहिँ त्यो आँखाले क्याच गरेको कुराहरू यहाँ बोल्दैछु तपाईँहरूसँग। अनि साँच्चै त्यो यति आशिषमय छ त्यो बाटो, यति आनन्दित छ, जब त्यो बाटो हेरेपछि त सबै कुरा बिर्सिने क्या। त्यस्तो ठाउँ चाहिँ मानिसहरूले बनाएको छ क्या। अनि एउटै छ, मैले त्यो एउटा त्यहाँ देखेर आएको कारण चाहिँ हाम्रो देश पनि सबै कुरा छ, एउटै कुराको अलिकति के छैन भने बाटोघाटो चाहिँ राम्रो छैन क्या हाम्रो। अनि कतिचोटि अघि म बिहान त्यहाँ नारायणघाट आउँदै गर्दा हिजो होइन, एकदमै खुसी लाग्यो, बन्दै पनि रहेछ क्या। हाम्रो देश पनि गौरव गर्न लायकको छ क्या। तपाईँहरू हामी यस्तो ठाउँमा छौँ, यति आनन्दित ठाउँमा छौँ, त्यो परमेश्वरले हामीलाई यस ठाउँमा त्यत्तिकै राख्नु भएको छैन क्या। अनि जब त्यहाँ सिङ्गापुरमा हामी घुम्ने मौका पायौँ, सबैतिरबाट त्यो सिङ्गापुरै देखिने क्या। तपाईँले घुम्ने ठाउँबाट सिङ्गापुर देख्नुहुन्छ, तपाईँ समुद्र जानु सबै सिङ्गापुर देख्नुहुन्छ, त्यस्तो बनाएको छ क्या। अनि एकदमै खुसी लाग्यो। त्यो चाहिँ के को कारणले त? परमेश्वरले ज्ञान बुद्धि दिएको कारणले गर्दा। 10जना चाइनिजले चाहिँ त्यस ठाउँमा दुःख उठाएको कारणले गर्दा आज सिङ्गापुर त्यहाँ छ। हाम्रो पनि नेताहरूले दुःख गरिरहनु भएको छ, हाम्रो देश पनि एक दिन हुन्छ, त्यो नहुने होइन, त्यो हामीले एकदमै विश्वास गरेका छौँ, हामीले प्रार्थना गरेका छौँ, हाम्रो देशमा पनि यस्तो नेताहरू होस् कि त्यो के भन्छ त्यो करप्टेड माइन्डभन्दा पनि अगाडि बढेर चाहिँ आफ्नो देश र जनतालाई केही गर्नुपर्छ भन्ने कुरा हृदयमा चाहिँ परमेश्वरले हालिदिनु भनेर पनि प्रार्थना गर्नुपर्दो रहेछ। त्यहाँ चाहिँ साँच्चीकै त्यो प्रेम, त्यो अनुग्रह भनेपछि अब त्यहाँ 10जना सिङ्गापुरियन होइन विश्वासी जनहरूले प्रार्थना गर्दै त्यहाँ काम गरेको कारणले गर्दा आज सिङ्गापुर विश्वको एक उनीहरूमा जुनै देश जाँदा पनि भिसा चाहिँदैन अरे क्या, त्यस्तो बनेको छ। मलेसिया पनि त्यस्तै राम्रो छ क्या। मलेसिया पनि जब हामी त्यो मलेसिया चाहिँ हामी गाडीमा गयौँ क्या, त्यहाँ जाँदाखेरि बाटोमा चाहिँ यस्तो आनन्दको बाटो छ क्या, आनन्दको बाटो, तपाईँले हरियाली देख्न पाउनुहुन्छ क्या त्यहाँ। त्यहाँ चाहिँ भनेको एउटा तपाईँको त्यो हामी यहाँ के भन्छ त्यसलाई, पाम खेती भन्दछ। एकदम पाम खेती चाहिँ यति ठुलो यति ठुलो छ जोरबारमा। हिजो त्यो दिदीहरूले कुरा गर्दै गर्दाखेरि उहाँहरू जोरबार बस्नुभयो त्यो बाटोमा। अनि गार्डन क्या हो, रुखलाई नै त्यस्तो गार्डन गार्डन बनाएको क्या उनीहरूले काटेर, त्यो यस्तो राम्रो बाटो सरलल्ल है। अनि त्यो गार्डन हरियाली क्या, हरियाली देख्नु पाउँदा चाहिँ एकदमै खुसी लाग्यो, जस्तै नेपाल जस्तै लाग्यो। अनि मलाई एकदमै खुसी लाग्यो, परमेश्वरको काम चाहिँ ठाउँ ठाउँमा सारा संसारमा भइरहेको छ। अनि त्यो परमेश्वरले परिवर्तन गर्ने परमेश्वरले हाम्रो देशलाई नि परिवर्तन गर्नुहुन्छ, ताकि त्यो परिवर्तन कहीँ छैन, बाइबलमा मात्रै छ क्या। जब बाइबललाई पढ्नुहुन्छ, त्यो बाइबलबाट मानिसहरूले सारा संसारमा बनिएको कुरा चाहिँ हाम्रो देशमा पनि हामीले साँच्चीकै हाम्रो नेताहरूको लागि प्रार्थना गर्नुपर्छ, हाम्रो देशको लागि प्रार्थना गर्नुपर्छ, हामीले साँच्चै हाम्रो पास्टरज्यूहरूको लागि प्रार्थना गर्नुपर्छ, ताकि त्यो हृदय जुन हृदय परमेश्वरले सारा संसारलाई दिनुभएको छ, त्यो हृदय फेरि परमेश्वरले हाम्रो देशलाई पनि दिनुहुन्छ भन्ने म विश्वास गर्दछु। किनभने परमेश्वरले प्रत्येकको हृदय परिवर्तन गर्नुभयो भने भोलि हाम्रो देश पनि सिङ्गापुर, अनि कतिचोटि हाम्रो नेताहरूले सिङ्गापुर बनाउँछु, जे बनाउँछु भने पनि, स्विजरल्यान्ड बनाउँछु भने पनि, तर यहाँ नबनेसम्म हामी आँखाले अवलोकन नगरेसम्म हामी विश्वास गर्न सक्दैनौँ।
त्यो चाहिँ हामीले सबै कुरा चाहिँ परमेश्वरबाट मात्रै आउँछ। त्यो हृदय चाहिँ परमेश्वरको हृदय हुनुपर्छ हामीसँग, अनि मात्र परिवर्तन हुन्छ। जब म परिवर्तन हुन्छु भने हाम्रो प्रत्येक कुरा परिवर्तन हुन्छ। परमेश्वरलाई मैले यही नै प्रार्थना गरेको छु, प्रभु तपाईँले मलाई परिवर्तन गर्नुहोस्, मेरो जीवनलाई परिवर्तन गर्नुहोस्, अनि मात्र मेरो परिवारलाई परिवर्तन गर्नुहोस्, अनि मेरो परिवारलाई परिवर्तन गर्नुहोस्, अनि मेरो चर्चलाई परिवर्तन गर्नुहोस्। चर्चको मानिस परिवर्तन भएपछि हाम्रो सारा संसार परिवर्तन हुन्छ। धन्यवाद। जय मसीह।
जहिले पनि परमेश्वरको राज्यको लागि लगानी गर्नुपर्छ। यो मेरो लामो 30 वर्षको अनुभव हो। स्वास्थ्य छँदै नै हामीले परमेश्वरको निम्ति महिमा गर्नुपर्छ। तर हाम्रो उल्टो छ, स्वास्थ्य बिग्रिँदै गएपछि मात्रै परमेश्वरमा अगाडि बढ्ने है। स्वास्थ्य बिग्रिनुभन्दा अगाडि नै परमेश्वरमा हामी अगाडि बढ्दा हाम्रो स्वास्थ्य बिग्रिँदैन है। अनि हामी चाहिँ बिरामी, समस्या, अभाव भएपछि मात्रै प्रार्थना गर्नु होइन। त्यसैले हामीसँग दुई चार पैसा हुँदाखेरि नै परमेश्वरको लागि थोरै धेरै दिनुपर्छ भन्ने छैन। आज कतिजना यो नबुझी, यो प्रिन्सिपल नबुझेको कारणले गर्दाखेरि कतिजना मानिसहरू अन्तिम अवस्थामा धेरै दुःख र कष्टमा परेको हामी देख्छौँ। त्यस कारणले मैले धेरै भन्नुभन्दा पनि त्यहाँबाट सिकेको कुरा सङ्गति गरिराख्नुपर्छ, थोरै थोरै परमेश्वरको राज्यमा लगानी गरिराख्नुपर्छ भन्ने उहाँहरूले बुझ्नुभएको रहेछ है। हामी धेरै लगानी गर्नु पर्दैन, तर विश्वासीले जहिले पनि कमाउँदा, स्वास्थ्य हुँदा, रमाउँदा चाहिँ सङ्गति गर्न छोड्नु हुँदैन र थोरै थोरै चाहिँ परमेश्वरको राज्यको निम्ति रोपिराख्नु पर्दछ। त्यस कारणले गर्दा तपाईँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, अब यो मण्डली हामी जति सक्दो छिटो पुरा भएको हामी देख्न चाहन्छौँ। हाम्रो प्रार्थना यही छ। र तपाईँ जहाँबाट हेरिराख्नु भएको छ, तपाईँको साथ र हात अहिले यो मण्डलीलाई चाहिएको छ। बुद्धिबहादुर यहाँ भाइ हुनुहुन्छ, उहाँलाई सिधै सम्पर्क गरेर उहाँकै एकाउन्टमा उहाँलाई सम्पर्क गरेर सिधै तपाईँहरूले सहयोग गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। कसरी तिमीलाई मानिसहरूले सहयोग गर्न सक्छ, तिम्रो सम्पर्क ठेगाना भनिदिनु।
हामीलाई सहयोग गर्नको लागि चाहिँ मेरो मोबाइल नम्बर छ अनि वाट्सएप पनि छ। मोबाइल नम्बर 9806859723, यही नम्बरमा वाट्सएप छ र फेसबुकमा पनि तपाईँहरूले कुरा गर्न सक्नुहुन्छ। फेसबुकमा बुद्धिबहादुर चेपाङ छ। अनि यसरी तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई सहयोग गर्न मन लागेमा। हस् त, जय मसीह।
हस्, धन्यवाद। त्यस कारणले हाम्रो क्रिस्चियन जीवनमा प्रेम प्रकट गर्नुपर्छ अनि हामीले एकअर्कालाई उत्साह दिनुपर्छ। तपाईँले सहयोग गर्न नसके पनि भाइ म तपाईँको लागि प्रार्थना गर्छु। त्यहाँ तेरो मेरो मण्डलीसँग सरोकार छैन, यो ख्रिस्टको मण्डली हो, यो कुनै पनि व्यक्तिको मण्डली होइन। जहाँ अपुरो चर्चहरू छ म पुरा गर्छु भनेर प्रार्थना गरिरहेको छु। त्यस कारणले भेदभाव नगरिकन यदि काहीँ कतै परमेश्वर तपाईँसँग बोल्नुभयो भने अहिले नै तपाईँले सिधै यो भाइलाई उत्साह साथ, आर्थिक साथ तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। र हाम्रो बिचमा हाम्रो बुवा आमा पनि हुनुहुन्छ, उहाँलाई हामी यो समय दिन चाहन्छौँ। आउनु, ताली बजाएर सबैले।
बाबु चेपाङजीलाई। अब संसारमा मिलेर बसेको मानिसहरूको हाम्रो जीवन परिवारमा, घरमा, मण्डलीमा हेर्नुहोस् न कस्तो विकराल समस्याहरू आइरहेको हुन्छ। यो जीवनमा, संसारमा, यो जीवनमा सबैभन्दा मिलेर बसेको तपाईँलाई थाहा छ यस्तो कुराहरू? हेर्नुहोस् त, जिब्रो र दाँत मिलेर बसेको कस्तो अचम्म छ। जिब्रो दाँतले चपाइदिन्छ अनि दाँत घमण्ड गर्दैन, मैले चपाएर तैँले निल्न पाइस् जिब्रो पनि भन्दैन। हाम्रो घर हेर्नु सानो सानो कुरामा क्या के विवाद आएको क्या, दाँतले मजासँग चपाइदिन्छ, जिब्रोले एकदमै निलेर खाइदिन्छ। जिब्रोको केही दोष छैन, कहिलेकाहीँ जिब्रो ट्वाक्क टोकिन्छ, तर पनि यो दाँत र 32वटा दाँत र जिब्रो मिलेर बसेको छ। आज चर्च मिलेर बस्न चाहँदैन, घर मिलेर बस्न चाहँदैन, छोडपत्र गरिरहेछ केटीहरूले। 35 लाख भन्दा बढी शिक्षित महिलाहरूले छोडपत्र गरिरहेको छ। नपढेको होइन, पढेको मान्छे। प्रियहरू, हामी यदि परमेश्वरलाई प्रेम गर्छौँ भने मेलमिलापमा बस्नुपर्छ। यता शनिबार आराधना गर्यो, बेलुका आराधनापछि के भन्ने, अब यो कुरा नगरौँ। त्यसकारण धन्य मेलमिलाप गर्ने हो, तिमीहरू परमेश्वरको सन्तान कहलिनेछौ। यो जस्तो गाह्रो, मिल्न जस्तो गाह्रो केही पनि छैन। जसरी यो शरीरमा दाँत र जिब्रो मिलेर बसेको छ। त्यसकारण यही अर्को फेरि यसकै कुरा गरिदिन्छु। जिब्रो सम्हाल्नेले आफैलाई आपत र विपदबाट जोगाउँछ प्रियहरू। त्यतै गरी जान्ने सुन्ने भएर के किन जस्तो भएर जिब्रो नफर्काउनु होला अनि सधैँ धन्यवाद दिइरहनु होला प्रिय परमेश्वर। भजन सङ्ग्रह 137 को 1 पदमा परमप्रभुलाई धन्यवाद चढाऊ, किनकि उहाँ भलो र प्रेमिलो हुनुहुन्छ। जबसम्म मण्डलीमा यो भलो र प्रेम बुझ्छ नि, प्रार्थना गर्न आऊ, दशांश देऊ, पहिलो फल देऊ, यो भन्नै पर्दैन। त्यो मान्छेले भलोपन बुझिसकेपछि। त्यसकारण हामी त धेरै दुःख पाएर, कष्ट पाएर, मैले हेटौडासम्म हिँडेर आएको छु, हेटौडाबाट हिँडेर गएको छु, मैले केराको बोक्रा खाएको छु, सुन्तलाको बोक्रा खाएको छु। हामी यस्तो दुःख कष्ट भएर आएको प्रियहरू। जब तपाईँ दुःखमा हिँड्नुहुन्छ नि, सुख चाहिँ आउँछ आउँछ। जब सुख खोज्नुहुन्छ नि, गर्लम्मै कता दुःखमा पुगेर तपाईँ जोखिममा पर्न सक्नुहुन्छ। त्यसकारण मैले ईश्वरलाई पाएको 2034 सालमा, त्यसकारण धेरै कष्टको त कुरै नगरौँ। अब के भयो, यति दुःख यति कष्ट पाइयो। तर आज योनाको बाइबल कलेजमा पढेर आएको म चाहिँ, यो संसारको बाइबल कलेज मैले पढाएको होइन, म उता बेङ्गलोरमा चाहिँ मैले पढेँ। त्यसकारण परमेश्वरको त्यो प्रेम छ नि, योनाले त वचन बुझेको मान्छे हो, अलिकति पैसा भएको मान्छे पनि थियो। जहाजमा चढ्न त पैसा चाहियो नि। वचन बुझेको मान्छे नै आज मण्डलीमा, राष्ट्रमा भोटरहरूले भोट दिने मान्छेले देश बिगारे हो र? होइन नि। ठुल्ठुला पढेलेखेका मानिसहरूले, मण्डली पनि त्यही हो, घर पनि त्यही हो। त्यसकारण योनालाई उसलाई बोलावटमा समुद्रमा फालेर हुन्छ कि के गरेर हुन्छ कि समुद्रमा फालिदिनु भयो, तर माछालाई हुकुम दिनुभयो। 10 बाई 10 बाई कोठामा सुत्ने मान्छे माछाको पेटबाट कस्तो होला, एकचोटि परिकल्पना गर्नु न, कस्तो भयो होला त्यो मान्छेलाई। तर लामो प्रार्थनाको लिस्ट उसले तयार गर्यो। तर 1:2:9 पिता परमेश्वर तपाईँलाई धन्यवाद र स्तुतिको बलिदान चढाउनेछु। जब त्यो कुरा गर्नुभयो नि, फेरि माछालाई परमेश्वरले आदेश हुकुम दिनुभयो र पाखामा ओक्लिदियो। सङ्कटको दिनमा मलाई पुकार, म तँलाई जवाब दिनेछु, तैँले परमेश्वरको महिमा गर्नेछस्। यो भजन सङ्ग्रह 50 हामी पाउँदछौँ। आपद विपद सङ्कट हाम्रो लागि आशिष हुनेछ प्रियहरू। मैले यो भोगेर आएको, मेरो 4वटा छोरछोरी छन्, 11जना नाति नातिना छन्, 2टा पलाती छन्। अनि आज मेरो छोराछोरी योभन्दा 2 महिना कतै आएको थिएँ होला, अनि हामी यसरी आउन पायौँ। प्रियहरू, म बिन्ती गर्न चाहन्छु, परमेश्वर भलो हुनुहुन्छ प्रियहरू। परमेश्वरले तपाईँ हामी सबैलाई आशीर्वाद दिनुहुनेछ। बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने, भक्तिको जीवन जिउनलाई प्रभुसँग अनुग्रह मागिरहनुहोस्। जहाँ तपाईँले ईश्वरीय भक्ति गर्नुहुन्छ नि, त्यहाँ परमप्रभुको अचम्मको शक्तिको अनुभव गर्न पाउनुहुनेछ। आखिर दिनमा भक्तिहीन मानिसहरू आउनेछन्, गिल्ला गर्ने मानिसहरू आउनेछन्, तर हामीले भक्ति गर्न छोड्नु हुँदैन। भक्ति जसका हृदय उहाँप्रति भक्त छन्, तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि परमप्रभुको दृष्टि रहिरहन्छ। त्यसकारण हामीले भक्ति, श्रद्धा, ईश्वरप्रति प्रेम राख्न हामी कहिले पछि पर्नुहुन्न। परमप्रभु परमेश्वरले तपाईँ हामी सबैलाई आशीर्वाद दिनुहुनेछ र प्रभुको महिमा गर्नलाई कहिले पनि पछि नपर्नुहोस्। म एक दिन रुँदै रुँदै प्रार्थना गरेको थिएँ हाम्रो चर्च सुरु गर्ने बेलामा, कहाँबाट कसलाई के भयो थाहा भएन, कुट्न आउँछु भने तेरो सन्तान निकाल्छु, कुट्छ मार्छु भनेर आए। मेरो श्रीमती यहीँ हुनुहुन्छ, मेरो असल श्रीमती। अनि म खाटमा बसेको थिएँ, मेरो श्रीमती भैँमा बसिरहनु भएको थियो। ढोकामा लात्ताले हान्देर ड्याङ्ग गरिदियो। अनि त्यो टर्च बाल्यो क्या, टर्च बालेर यसो मुखमा टर्च लाउँदा कस्तो रिस उठ्छ होला।
यसो ल, अन्त होइन रहेछ यो मान्छे पनि ढ्वाइङ लातेर किन यसो पाएछु भनेर रोएँ। तर यो त सबै तालिम पो रहेछ। हालेलुया। हाम्रो येशू मसीह जस्तो भलो कोही पनि छैन, हामीले बुझेका छौँ। अब आध्यात्मिक कुरामा हामीले मन लगाउनुपर्छ प्रियहरू, शरीरको भौतिक कुरा उहाँले पुर्याउनुहुन्छ। धन्यवाद। जय मसीह, नमस्कार। हस्।
चर्च टिभीले हामीलाई साथ दिइराख्नु भएको छ र तपाईँले एउटा प्रभुलाई विश्वास गर्ने व्यक्तिले चाहिँ जहिले पनि साथ र सहयोग सेयर गर्दै, कमेन्ट गर्दै, कहाँ हामी कहीँ कतै हामी चुकेका छौँ, कहीँ कतै हाम्रो भिडियोहरू अलिकति कहीँ कतै हाम्रो प्राविधिक कुराहरू मिलेको छैन भने पनि तपाईँले सिधै आफ्नो भाइ सम्झेर थोमस र विश्वासलाई तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँको साथ र सहयोग रहन्छ भन्ने आशा गर्दै अब म यहाँबाट बिदा हुनेछु। हामी अन्तिम प्रार्थना गर्छौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, पवित्र आत्मा परमेश्वर, यो मण्डली अपुरो छ तर हामी विश्वास गर्छौँ मत्ती 19:26 अनुसार हाम्रो लागि असम्भव छ तर परमेश्वरको लागि सम्भव छ। प्रभु, यो हाम्रो तालिम भइरहेको छ, विश्वासको जाँचहरू भइरहेको छ। परमेश्वर, यही अवस्थामा हामीलाई स्थिर हुनलाई तपाईँले सहायता गर्नुहोस्। र प्रभु, यो मण्डलीको सम्पूर्ण विश्वासीहरू यतिखेर कोही अभावमा, पीडामा, दुःखमा, समस्यामा, निराशमा, ओ प्रभु डर र एक्लोपनमा छन् भने पवित्र आत्माको अभिषेकद्वारा प्रभु उहाँहरूलाई अहिले नै छुटकारा दिनुहोस्। परमेश्वर, आज धेरै मानिसहरू भ्रममा छन्, उनीहरूले सत्य नचिनेको कारणले स्वतन्त्र हुन सकिरहेका छैनन्। त्यस कारण तपाईँको वचनले भन्दछ, जब तिमी सत्यमा आउँछौ तिमी स्वतन्त्र हुन्छौ। कतिपल्ट परमेश्वर हामी विश्वासी भएका छौँ, पास्टर भएका छौँ, मिसनरी भएका छौँ, अगमवक्ता भएका छौँ, तर पनि हामी कति कुरा असत्यभित्रमै रमाएको कारणले गर्दा, सत्यमा नआएको कारणले गर्दा हामी आफैले शान्तिको महसुस र अरूलाई शान्तिको महसुस दिलाउन सकिरहेका छैनौँ। परमेश्वर, हामी सबैलाई तपाईँ परमेश्वरको भय मान्ने, तपाईँ परमेश्वरको वचनलाई विश्वास गर्ने, किनभने विश्वास गर्नेहरूले मात्र प्रभु तिनीहरूले ठुलो काम देख्नेछन्। प्रभु, हामी विश्वास गर्दछौँ। यतिखेर प्रभु तपाईँले हाम्रो विश्वासको कदर गर्नुभएको छ र पुरा गर्नुभएको छ। र जति पनि अब हामी खाने कुराहरू खानेछौँ प्रभु, उहाँले भोजन तयार गर्नुभएको छ, त्यसमा पनि तपाईँले आशिष दिनुहोस्। र यसपछि हामी हेटौँडाको यात्रा गर्दैछौँ प्रभु, हामी जानुभन्दा अगाडि रोहित भाइको परिवारमा नयाँ काम भएको हामी सुन्न चाहन्छौँ। प्रभु, त्यो परिवारमा बेलुका हामी सङ्गति गर्नेछौँ, उत्साह दिनेछौँ। प्रभु, पवित्र आत्मा प्रभु थकित गलित, ओ प्रभु कमजोर सिद्धेकाहरूलाई नै तपाईँले फेरि बल थप्नुहुन्छ। जसरी तपाईँलाई अन्तिम पटक मैले हार खाएको अवस्थामा आज यो जीवन तपाईँले प्रदान गर्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद। यहाँहरूसँग तपाईँ रहनुहोस् र हामीसँग पनि रहनुहोस्। प्रभु तपाईँलाई धन्यवाद, प्रभु येशूको नाउँमा आमेन। तपाईँ सबैलाई जय मसीह।